राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध 27,89,44,705 रुपैयाँ बिगो माग दाबी भएर मुद्दा दायर भएको छ। उनी विरुद्ध फरक फरक तीन कसुरमा मुद्दा दायर भएकोमा सम्पत्ति शुद्धिकरणमा सो बराबरको बिगो माग दाबीसहित कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको सहायक जिल्ला महान्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिएकी छन्। कास्कीको सूर्यदर्शन सहकारीको बचत हिनामिना प्रकरणको पूरक अनुसन्धानपछि आइतबार मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले कास्की जिल्ला अदालतमा 1,51,40,19,194 रुपैयाँ 3 पैसा बिगो कायम गरेर मुद्दा दायर भएको हो। सहायक जिल्ला न्यायाधिवक्ता शर्माले मूल अभियोग पत्रमा अभियोजन गरिएका प्रतिवादीहरू 19 जना तथा पूरक अभियोजन पत्रमा उल्लेखित प्रतिवादीहरू छविलाल जोशी, लीला पछाई, रवि लामिछाने समेतका सम्पूर्ण प्रतिवादीहरू समेतबाट असुल उपर गर्ने गरी सो बराबरको बिगो कायम गरेर मुद्दा दर्ता गरिएको जानकारी दिएकी छन्। उनका अनुसार हिनामिना एवं अपचलन भएको बिगो मध्य मूल अभियोग पत्रमा खुलाइएको 1035 जना बचतकर्ताहरूको जम्मा बिगो 1,11,34,43,045 रुपैयाँ 17 पैसा रहेको छ। यस्तै थप अभियोग दाबीमा उल्लेखित जम्मा 121 जना खुलाइएका बचतकर्ताहरूको हुने थप बिगो रकम 3,33,95,319 रुपैयाँ 17 पैसा रहेको छ। यस आधारमा बचतकर्ताको कुल बिगो 1,14,68,38,394,034 पैसा कायम हुने अभियोग पत्रमा उल्लेख छ। जसअनुसार सहकारी ऐन 2074 को दफा 124 को उपदफा 1 को देहाय घ बमोजिम पीडित जाहेरवालाहरूलाई दिलाई भराई बाँकी बिगो सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा भराइदिन अभियोग पत्रमा माग गरिएको छ।
पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरुले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्माननीय प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको। विशेष समय लिएर म आफैले संसदमा 1 2 3 4 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है। एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिन्छु। ल हस्।
एउटा कुरा लास्टमा के थपिहाल्छु भने साथी, अब।
महिना जुन निकायहरूले काम गर्नुपर्ने थियो त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू, सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन्, यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने, भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? यो 3 महिनाको काममा जनताले चाहिँ के पायो? यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे उहाँले भन्नुभएको। बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे। त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेछ। यो सरकारले गर्न चाहिँ के गर्यो? सहकारी पीडितहरूको लागि गर्न चाहिँ नि के गर्यो? यो साँच्चैको मुद्दा हो नि होइन? यो साँच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्योभन्दा 10 गुणा बढी मेहनत लगाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यसमा चाहिँ नि हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद।
मैले केही जोड्न चाहेँ साथीहरूलाई।
कारोबार भयो भनेर सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ। तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने, त्यो हो मेरो प्रश्न, हैन? 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले, अब बाँकी बिस्तारै खोज्नुपर्छ। धन्यवाद।
साथीहरू, यसमा।